नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको बैंकिङ क्षेत्र र वित्त क्षेत्र कति सुरक्षित कति असुरक्षित भन्ने सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ। एकातिर यसरी सहकारी र लघुवित्तबाट सर्वसाधारणले ठगिरहेको र उनीहरूले आकर्षक ब्याजमा मेरो घर जफत गर्यो, मेरो जमिन जफत गर्यो भनेर एकदमै कारुणिक दृश्यहरू देखिरहेको सन्दर्भमा फेरि क वर्गका भनिएका बैंकहरूमा पनि केही बैंकिङ ठगीका घटनाहरू हुन लागेको हो कि भनेर त्रास छ, आशंका बढिरहेको अवस्था देखिन्छ। के नेपालका क वर्गका बैंकहरू पनि सर्वसाधारणलाई यो हाम्रै बैंक हो, यो हाम्रै राम्रो बैंक हो भनेर आकर्षक नारा दिने अनि सहरबाट गाउँ गाउँमा शाखा कार्यालयहरू खोल्ने, एटिएम काउन्टरहरू खोल्ने अनि जब ग्राहक बढ्छ, बचतकर्ताहरूको सङ्ख्या बढ्छ, त्यसपछि सर्लक्क गाउँबाट शाखाहरू बन्द गरेर फेरि सहर केन्द्रित हुने, यो बैंकहरूको यो बाध्यता हो या नियत हो? नेपालमा बैंकहरू पनि किन सहकारी र लघुवित्तको लाइनमा जस्तो देखेका छन्? कि अब सहकारीमा जस्तै बैंकमा पनि बचतकर्ताहरूको विश्वासको सङ्कट या खडेरी देखिन लागेको हो त? यी सबै संयन्त्र र विज्ञहरू हुँदाहुँदै पनि खास गरी सर्वसाधारण साना लगानीकर्ताहरू किन ठगिएका छन् बैंकबाट, सहकारीबाट, लघुवित्तबाट? यदि खराब नियत राखेर ठगी गरेका हो भने अहिले नेपालमा प्रचलनमा रहेको कुन कुन कानुनले उनीहरू कानुनको कठघरामा आउन सक्छन्? आज हामी यिनै सवालमा जान्ने प्रयास गर्नेछौँ र पछिल्लो समयमा चाहिँ यो क वर्गमा रहेको एनआईसी एसिया बैंक पनि अब डुब्न लाग्यो भनेर एउटा त्रास बढ्ने गरी समाचार प्रवाह भइरहेको देखिन्छ। यो सत्य के हो, भ्रम के हो, यो बारेमा पनि आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग दुईजना विज्ञ हुनुहुन्छ। एकजना सार्वजनिक वित्त विज्ञ हुनुहुन्छ हरिकुमार सिलवाल। उहाँ झन्डै 3 दशकदेखि यो चार्टर एकाउन्टेन्ट पेसामा क्रियाशील हुनुहुन्छ। यसै गरी हामीसँग झन्डै 3 दशकदेखि नै यो वकालत पेसामा सक्रिय रहनुभएका किशोर कुमार विष्ट हुनुहुन्छ। उहाँ फौजदारी कानुनमा बढी दखल राख्नुहुन्छ र यो बैंकिङ कसुरहरूमा पनि आएका उजुरीहरूलाई उहाँले हेरिरहनु भएको छ। उहाँहरूको हेराइमा र बुझाइमा के देखिन्छ, आज हामी जनतालाई स्पष्ट पार्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
म सबभन्दा पहिला वकिल साहबबाटै गर्छु। मान्छेले जब दुःख पाउँछ, अन्यायमा पर्छ नि, त्यसपछि नजिक उजुरी गर्न जाने भनेको कि प्रहरीमा हुन्छ कि भने मलाई न्याय दिलाइदेऊ न, तिमीहरूले चाहिँ कानुन राम्रोसित पढेका हुन्छौ, जानेका हुन्छौ, अक्षर बुझेका हुन्छौ भनेर वकिलकोमा धाउने गर्छन्। तपाईँकोमा अहिले पछिल्लोमा बैंकिङ ठगी या कसुरका चाहिँ कस्ता उजुरीहरू आएका छन्?
यस्तो छ, बैंक भनेको राज्यले आम पब्लिकको लागि उनीहरूको आर्थिक र आर्थिक जीवन सञ्चालनको लागि गरेको त्यस्तो सुनिश्चित व्यवस्था हो जसमा आम पब्लिक कहिले पनि ठगिन सक्दैन, हुँदैन। राज्यले नै त्यसमा प्रोटेक्सन दिनुपर्छ। हामीसँग भएको कानुनी व्यवस्था पनि त्यही हो। हामीसँग अहिले भइराखेको कानुनी व्यवस्थाको आधारमा कुनै पनि ब्याङ्कले कुनै पनि पब्लिकको सम्पत्ति त्यसरी ठगी गर्न सक्छ भन्ने अवस्था रहँदैन। यद्यपि यो भइराखेको छ, अहिले तत्कालै सुनिएको छ एनआईसी एसिया ब्याङ्कमा यो समस्याहरू आइराखेको छ। यो सुरुवातदेखि नै यो समस्या आइराखेको हो, लुकाइएको हो। यसको अनुगमन गर्नुपर्ने नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, यी दुवै निकम्मा हुन्। यिनका निकम्मा प्रवृत्ति र यिनीहरूले बनाएका पोलिसीहरूमा भएका कमी कमजोरीका कारणले यी माफिया वर्गले सञ्चालन गरेका यी ब्याङ्कहरू बिस्तारै बिस्तारै यो अवस्थामा जान थालेको अवस्था हो। यसलाई हामी अर्को लाइनबाट पनि हेर्न सक्छौँ। त्यो भनेको के हो त भन्दाखेरि आम पब्लिकलाई कर्जा प्रवाह गर्ने, प्रवाह गरिएको कर्जा असुलीमा उपयुक्त सुविधाको व्यवस्था नगर्ने, बिना सुविधा उनीहरूले कर्जा चुक्ता गर्न नसक्ने अवस्था सिर्जना गराउने र असल र राम्रा धितोहरू आफैले सकार गर्ने, लिने र थुपार्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको कारणले अहिले यो अवस्था सिर्जना भएको हो। यस्ता उजुरीहरू धेरै आइरहेका छन्। म त अहिले यो कार्यक्रमबाट भन्नुपर्दा मलाई दुःख पनि लागेको छ। देशको एउटा महत्त्वपूर्ण ब्याङ्क जसले देशको ठुलो अर्थतन्त्रलाई थेगेको छ, आर्थिक अवस्था, आम पब्लिकको आर्थिक अवस्थालाई रेगुलेट गर्नलाई यसले महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्न सक्थ्यो। त्यस्तो ब्याङ्कको यो अवस्था अहिले सुन्नु पर्दाखेरि यो विडम्बनापूर्ण हो। यसको पछाडिको महत्त्वपूर्ण कारण भनेको राष्ट्र ब्याङ्कको अनुगमनमा कमजोरी, अर्थ मन्त्रालयको अर्थ सम्बन्धीका नीतिमा भएको कमी कमजोरी र माफिया वर्गको असाध्यै उच्च आकांक्षा, जसरी पनि आम पब्लिकबाट धेरै आय आर्जन गर्नुपर्छ भन्ने यो आकांक्षाका कारणले यो अवस्था सिर्जना भएको हो भन्ने मलाई लाग्छ।
यहाँले चाहिँ ठोकेरै भन्नुभयो एनआईसी एसियामा माफियाकरण बढ्दाखेरि या जो नियामक निकायहरू छ अर्थ मन्त्रालय या राष्ट्र ब्याङ्क, उनीहरूको कमजोरीका कारण यो माफियाहरू जनताको बचतकर्ताको शोषण चुस्न लालयत छन्, बढी देखिया छ भन्नुभएको छ होइन। यो चाहिँ कारण के भन्नेमा पछिको क्वेसनको उत्तर पहिले आयो। मेरो प्रश्न चाहिँ यहाँलाई, तपाईँ आफू चाहिँ ल फर्म चलाइरहँदा या अदालतमा, उच्च अदालत या जिल्ला अदालत या सर्वोच्चमा धाइरहँदा सर्वसाधारणका यो बैङ्किङ कसुर या सहकारीका कसुरहरूमा चाहिँ कस्ता खालका उजुरीहरू छन्, कतिसम्मको छ भन्नेमा
धेरै त्यस्ता धेरै धेरै किसिमका उजुरीहरू आइराखेका छन्। पहिलो त गैर कानुनी रूपमा धितो लिलाम गर्यो, सकार गर्यो, लग्यो, थाहा दिएन, थाहा नै नदिकन लग्यो।
थाहै नदिकन जसले ऋण लिएको छ उसलाई।
यतिसम्म मैले थाहा पाएको छु कि एनआईसी एसिया ब्याङ्कले 7-8 जना अंशिदार भएकोमा एकजनाबाट मात्रै, एकजनाका मन्जुरीको आधारमा 7-8 जनाको बसोबासको घर लिलाम गरेर लगेर आफ्नो नाउँमा लिएर त्यसपछि त्योभन्दा अधिक मूल्यमा 2 करोडमा लिलाम सकारेको घर 5 करोडमा बिक्री गरेर तत्काल ब्याङ्ककै कर्मचारीहरूको मिलोमतोमा फेरि त्यसलाई 11-12 करोडमा बिक्री गरेका उदाहरणहरू पनि छन्। त्यस्ता उजुरीहरू पनि प्रशस्त आइराखेका छ। सँगसँगै अर्को अहिलेको समयमा आजकै दिनमा भन्नुपर्दा त 5 लाखको चेक पनि एनआईसी एसियाले साटिराखेका छैन, क्यास हुँदैन आजको दिनमा।
अहिले एनआईसी एसिया त क वर्गको बैङ्क हो नि।
होला, वर्ग के आधारमा निर्धारण गर्यो, के आधारमा वर्ग निर्धारण गर्यो, त्यसका पनि त मापदण्ड त थिए। त्यो मापदण्ड फलो गर्नु नपर्ने राज्यले, अनि त्यो मापदण्डलाई फलो गराउनको लागि, अनुगमन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कबाट त्यो नियामक निकायले के हेरेर बसिराखेको अवस्था थियो। यो अवस्थाको सिर्जना गराउनमा नेपाल राष्ट्र ब्याङ्कको पनि महत्त्वपूर्ण भूमिका छ मलाई लाग्छ।
हजुर, म एकछिनमा यहाँसँग आउँछु है। अब म सार्वजनिक वित्त विज्ञसँग जान चाहेँ। तपाईँ झन्डै 3 दशकदेखि यो सार्वजनिक निकायहरूमा कसरी वित्तीय प्रणाली सञ्चालनमा छन्, सही ट्र्याकमा छ कि छैन भन्नेमा लागिरहनु भएको छ होइन। अहिले उहाँले त एकदमै खोलेरै भन्नुभयो, एनआईसी एसिया एउटा क वर्गकोलाई उदाहरण दिनुभयो होइन, कस्ता उजुरी आउँछन् भन्दाखेरि त्यो राष्ट्र बैङ्कको कमजोरी छ, अर्थ मन्त्रालय कमजोर छ भन्नेमा होइन। यदि उहाँले भनेको सत्य हो भने अहिले के सञ्चालित रहेका हाम्रा बैङ्कहरू, सहकारीहरू या वित्तीय निकायहरू, वित्त क्षेत्र के असुरक्षित या अहिले धराशायी बन्ने अवस्थामा लाइनमा देखिएको हो?
ब्याङ्किङ प्रणाली भनेको विश्वास र विधिबाट चल्छ। अघि किशोरजीले भन्नुभएको कुरा उहाँको निजी विचार रह्यो, म अहिले विवरणमा जान चाहिनँ। विधि भनेको एउटा त नियमनकारी निकाय केन्द्रीय बैङ्क नेपाल राष्ट्र ब्याङ्कले दिएको हुन्छ, अर्को त्यसको भित्र रहेर ब्याङ्कहरू वित्तीय संस्थाहरूले आफै आफै बनाएका हुन्छन् होइन।
त्यो प्रिन्सिपल हो र
त्यो प्रक्रियाहरू, सञ्चालन विधिहरू आदि इत्यादि मापदण्ड सबै कुराहरू हुन्छ।
त्यो त उहाँले पनि भन्नुभयो होइन, स्थापना गर्दाखेरि सर्वसाधारणलाई बचतकर्तालाई ठग्ने गरी त्यो मनसाय नै हुँदैन भनेर त
हजुर, हुन्छ हुँदैन। अब मलाई के लाग्छ भन्दाखेरि अहिलेका जुन सर्वसाधारणलाई सरोकार राख्ने, आफ्नो धितो राखेको, त्यो धितोमा राखेको सम्पत्तिहरूको संरक्षण, त्यसको उचित मूल्य पाउने अथवा समय लिएर बिक्री गरेर तिर्ने, आफू कर्जामुक्त हुने कुराहरू विधि अनुसार हुन पाउनुपर्छ। त्यो सब कुनै शङ्कै रहेन। यदि कुनै वित्तीय त्यहाँ कर्जा प्रवाह गर्दाखेरि व्यवस्था गरेका हुन्छन् शर्तहरू, र त्यो शर्तभन्दा बाहिर गएर कुनै वित्तीय संस्थाले गरेको छ भने त्यो सजाय भागी हुन्छ।
विधि अनुसार भने के? जस्तै तपाईँले एउटा त्यहाँ गरेको विधि अनुसार भन्नुभयो होइन, एउटा सेवाग्राहीले या चाहिँ ऋणीले 2 करोड बैङ्कबाट ऋण लियो, 2 करोड लिँदाखेरि उसले 2 करोडकै धितो त राखेको हुँदैन, उसले बढी खोज्या हुन्छ होइन, जस्तो 3 गुणा बढी हुन्छ होइन।
हजुर, ऋणीले हजुर सरदर 3 गुणा हुन्छ सरदर।
ल 2 करोड लिँदाखेरि 10 करोडको जायजेथा चाहिँ बैङ्कले जफत गर्न पाउँछ?
हजुर हजुर
त्यो ब्याङ्किङ सञ्चालनको विधिभित्र पर्छ त्यो?
के हुन्छ भने उसलाई उपयुक्त समय दिनुपर्छ, मुनासिब माफीको समय हुन्छ कर्जा चुक्ता गर्नको लागि। त्यसलाई फेरि विविध तरिकाले, जस्तै मानव कोभिड आयो त्यो बेलामा राष्ट्र ब्याङ्ककै निर्देशिका अनुसार, निर्देशन अनुसार विभिन्न समय थप गर्ने होइन, शीर्षक सार्ने, ऋण सार्ने पनि गर्न पाइन्छ। र अन्य पनि के अरे व्यवसायको प्रकृति अनुसार होइन, त्यसमा कुनै कुनै विपत्तिहरू आएको छ भने त्यो पनि गर्न पाइन्छ, तर तिर्नु चाहिँ पर्छ र समय माग गर्न पनि पाइन्छ। र चाहिँ तपाईँको खण्डीकरण गरेर थोरै बुझाएर अझै म अरू यो समयभित्र बुझाउँछु भन्न पनि पाइन्छ। र त्यसको चाहिँ फेरि असुली गर्ने पनि आफ्नै निर्देशिका हुन्छ, त्यो निर्देशिकाभन्दा बाहिर गएर असुली गर्न पनि पाइँदैन। किशोरजीले भन्नुभएको जस्तै ऋणीलाई जानकारी नै नदिकन उसको धितो बिक्री गर्न त कुनै पनि हातमा पाइँदैन, त्यो गर्नु त सरासर गलत कुरा हो, जसले गरेको भए पनि त्यो गर्न पाइँदैन।
तर बाहिर त पीडितहरू त जानकारी नदिकनै पछि वडा कार्यालयले मेरो जग्गा घर त अर्कैको नाममा नामसारी भइसकेछ, पछि मात्रै थाहा पाएँ भनेर
त्यो त मिल्दै मिल्दैन। त्यसका त प्रमाणहरू हुन्छन्, प्रमाण सम्बन्धी ऐन छ, जानकारी दिएको नदिएको, त्यो फेरि तपाईँको जानकारी दिने पनि तपाईँको विभिन्न खण्ड छ, चरण चरण हुन्छ,
बैङ्कले त्यो जसले ऋण लिएको हो उसैलाई दिने कि नजिकको छिमेकीलाई या वडालाई दिने हो?
त्यो हुँदैन हुँदैन, उसैले दिनुपर्छ होइन, उसैले दिनुपर्छ। केही गरी पत्राचार हुन सकेन भनेदेखि सार्वजनिक सूचना जारी गर्नुपर्छ होइन, त्यसको पनि फेरि 35 दिने गर्दै 21 15 7 हुँदै हुँदै गरेर एकैचोटि त्यसो गर्न पाइँदैन। त्यो मात्रै होइन, मानौ अघि तपाईँले उदाहरणमा दिनुभएको ऋणीले सम्पर्कमा पनि आएन, भेट पनि भएन, अथवा उनीहरूले नचाहेर अथवा चाहेर गरेनन् भने पनि होइन, र उसले आफ्नो नाममा लानलाई मानौ सूचना गर्यो, जारी गर्यो, लिलाम गर्यो, के गर्यो भने पनि त्यसपछि थाहा पाएर पनि गएर रोक्न पाइन्छ र म अब तिरेर लान्छु भन्न पनि पाइन्छ। त्यो मात्रै नभएर ब्याङ्कले आफ्नो नाममा नामसारी गरेर लग्यो होइन, कुनै मूल्यमा XYZ मूल्यमा, र त्यसपछि थाहा पायो भने पनि गएर मेरो कति बाँकी हिसाब किताब भन्नुहोस् भनेर तिरेर फेरि पनि ल्याउनु पाइन्छ। मलाई के लाग्छ भन्दाखेरि यस्ता कुराहरू किशोरजीले भन्नुभएको कुराहरू कुनै वित्तीय संस्थामा भयो होला, भएको छैन भन्न सकिँदैन, हामी आफैले जगजाहेर देखिरहेकै छौँ होइन।
उहाँले त नामै लिएर नै भन्नुभयो।
तर त्यहाँनिर मलाई के लाग्छ भने संस्थागत निर्णय गरेर कुनै ब्याङ्क विशेषले यसो गरौँ भनेर योजना बनाएर गरेको भन्दा पनि, किनभने कार्यान्वयन त व्यक्तिले गर्छ जे कुराको पनि, चाहे राज्यको नियम कानुनको परिपालना होस्, चाहे एउटा पब्लिक कम्पनीको होस्, चाहे निजी कम्पनीको होस्, चाहे घरको होस्, त्यसको त प्रतिनिधित्व एकजना व्यक्तिले गर्छ, कार्यान्वयन एउटा व्यक्तिले गर्छ, कुनै व्यक्ति अथवा केही व्यक्तिहरूको काम हो कि भन्ने लाग्छ मलाई चाहिँ। एकातिर ब्याङ्कमा पैसा उठाउनु पर्ने उनीहरूको बाध्यताले गरे होलान्, अब विधिबाट थोरै मिचे होला, मिचे मिचेनन्, त्यो कुराहरू आफ्नो ठाउँमा छन्। तर यो कुराहरू हुनु चाहिँ नाजायज कुरा हो र अनुचित कुरा हो, यो हुनु हुँदैन।
जस्तो अहिले हामी चाहेर पनि नचाहेर पनि दुर्गा प्रसाईको पनि कहिलेकाहीँ नाम मेन्सन गर्नुपर्ने हुन्छ होइन।
हजुर
उनको एउटा सार्वजनिक कार्यक्रममा चाहिँ केही ऋणीहरू रोएको रोइकराई गरेको, ब्याङ्कले जबरजस्ती उठीबास गराएको भनेर रोइकराई गरेको देखिन्थ्यो होइन।
हजुर हजुर
उनले भन्दै थिए, यो मैतीदेवीकै एउटा काठमाडौँ राजधानीकै उदाहरण दिउँ होइन, मैतीदेवीको बिच बाटोमै रहेको झन्डै 6 करोडभन्दा बढी मूल्यको घरलाई 2 करोड लोन लिएको मैले 80 लाखभन्दा बढी त्यति तिरिरहेको थिएँ, म मासिकमा गइरहेकै थिएँ, तर पछिल्लो किस्ता चाहिँ केही ढिला भएको थियो, तर एकाएक मेरो चाहिँ पछि त थाहै नभइकन छिमेकीलाई घर नामसारी गरिसकेको चाहिँ वडा कार्यालयबाट थाहा पाएँ भनेर त्यो पब्लिक भोइस आइरहेको थियो कि।
हजुर हजुर।
यसमा हामी विधि मिचिएको देखिन्छ कि के देखिन्छ? यदि त्यो सत्य हो भने त्यो पीडितको त्यो ऋणीको आवाजलाई सुन्दाखेरि के देखिन्छ? त्यो ब्याङ्क विधिमा चलेको देखिन्छ?
अब मलाई त्यही पर्टिकुलर विशेष केस त थाहा भएन, तथापि तपाईँले ऋण असुलीको प्रक्रिया मिचेर सम्पत्ति लिन पाइँदैन होइन।
उदाहरण एउटा
र यदि त्यो भइसकेको छ भने त अघि किशोरजीले भन्नुभयो कानुनी उपचारहरू आफ्नो ठाउँमा छँदैछन्। त्यो त एउटा मात्रै पनि प्रक्रिया मिचेको छ अथवा पुर्याएको छैन भने त्यो बदर हुन्छ। मैले अरू कुरा त भन्न जान्दिनँ कानुनको दफा उपदफाहरू, तर मलाई त्यस्तो त्यो लाग्छ, प्राकृतिक न्यायको सिद्धान्त नै हो। र त्यो त राष्ट्र ब्याङ्कमा पनि उजुरीको लागि गुनासो शाखा नै छ, त्यहाँ गएर गर्न पाइन्छ। राष्ट्र ब्याङ्कले त्यसरी बोलाएर फिर्ता गराएका अथवा चाहिँ त्यो धेरै घटनाहरू छन्।
पनि राष्ट्र ब्याङ्क बैंकको संरक्षणमा बढी केन्द्रित देखिन्छ कि बचतकर्ताहरूको हितमा देखिन्छ तपाईँको बुझाइमा?
मेरो बुझाइमा के छ भन्दाखेरि राष्ट्र ब्याङ्क चाहिँ राष्ट्रको ब्याङ्क हो। अन्य ब्याङ्कहरू वित्तीय संस्थाहरू राष्ट्रलाई चाहिएर जनतालाई चाहिएर खुलेका हुन्, बजारलाई चाहिएर होइन। र राष्ट्र ब्याङ्कले सर्वसाधारणको हित संरक्षण नहुने गरी ब्याङ्कलाई कुनै पनि संरक्षण दिन मिल्दैन। र नेपालमा विभिन्न क्षेत्र छ नि त, जस्तै बिमा क्षेत्र छ, विविध अन्य पनि क्षेत्रहरू छन्, सबैको सरी नियमनकारी निकाय त छ नै। तीमध्ये अलि क्षमता भएको मान्छे धेरै भएको, राम्रो काम जान्ने मान्छे भएको ठाउँ हो। अब कार्यान्वयनमा कुनै ठाउँ कहीँ चुकेको छन्, कहीँ कहीँ देखेको पनि छ, मुद्दाहरू छन्, सुनेका छन्, अब मिडियामा तपाईँहरूको जस्तो मिडियामा आएका छन्, ती कुराहरू आफ्नो ठाउँमा छन्। तर राष्ट्र ब्याङ्कले नितान्त सर्वसाधारणको बचत, इभन हिजो मात्रै पनि एउटा प्रेस विज्ञप्ति जारी भएको छ जहाँनिर चाहिँ ब्याङ्कहरूमा पर्याप्त तरलता छ कि छैन, होइन, र के अरे दिएको कर्जा र लिएको निक्षेपको बिचको अनुपातको हुनुपर्ने अनुपात कायम छ कि छैन, यस्ता जुन मुख्य मुख्य पुँजी कोष चाहिँ पर्याप्त छ कि छैन, यस्ता मुख्य मुख्य कुराहरू सहितको अहिलेको बजारको अवस्था के छ, हामी डराउनु पर्छ कि पर्दैन भनेर एउटा चाहिँ प्रेस विज्ञप्ति पनि जारी गरेको छ। यो चाहिँ जनताकै काममा काम गर्ने हो। तर उसले हेर्ने के हो भन्दाखेरि वित्तीय प्रणाली जुन ब्याङ्किङ प्रणालीको क्षेत्रबाट मात्रै हेर्ने हो उसले।
तर यो तपाईँले अहिले भन्नुभएको छ नि, राष्ट्र ब्याङ्कले त्यसरी विज्ञप्ति जारी गर्यो भन्नुभयो होइन, अहिले उहाँले किशोरज्यूले भने जस्तै एनआईसी एसिया बैंक जुन देशको कबरको बैंक छ र धेरै जिल्ला र गाउँसम्म उसले आफ्नो ब्रान्चलाई सेवा विस्तारको नाममा विस्तार गरेको सन्दर्भमा उसले धेरै मनलाग्दी ठगी गरिरहँदा र बचतकर्ता ऋणीलाई चाहिँ उठीपास लगाउँदा पनि राष्ट्र बैंक बोलेन, उल्टो बैंकको लगानीकर्ता र सञ्चालकहरूकै संरक्षणमा देखे नदेखे झैँ मौन बस्यो भनेर पनि पीडित पक्षहरूले आरोप लगाइरहेको पनि सुनिन्छ नि।
सरी, त्यो जेनरल कुरा भयो होला त्यो, होइन, त्यो विरोध कुरा भयो। मलाई के लाग्छ भने राष्ट्र ब्याङ्कको म त अब होइन होइन होइन, तथापि मलाई के लाग्छ भन्दाखेरि त्यो कुनै कुराहरू सुरुवात हुनको लागि जसरी अदालतमा गएर मुद्दा दायर नगरिकन न्यायको सुरुवात हुँदैन नि, त्यसै गरी गएर पीडित व्यक्ति अथवा कर्जा लिने कम्पनी जो संस्था जो हो उसले गएर आफ्नो यथेष्ट प्रमाणसहितको पेस गर्यो भने राष्ट्र ब्याङ्कले त्यसलाई नाइनास्ती नगरिकन एकदम चुस्त स्फूर्त रूपमा गर्छ र नगरेको हो भने त्यो राम्रो कुरा हो भने त्यसमा चाहिँ फेरि पब्लिकले वाच गर्नुपर्ने हुन्छ।
हुन त तपाईँ प्रवक्ता या राष्ट्र बैंकको अधिकारी त होइन, तपाईँ वित्तीय विज्ञ भएर मैले म यो विषयमा राष्ट्र बैंकका अधिकारीसँग पनि कुनै दिन छलफल गर्छु।
हजुर हजुर,
अहिले तपाईँले अघि सुरुवातकै प्रश्नमा तपाईँले वकालत गर्दाखेरि कस्ता खालको बैंकिङ कसुरका उजुरीहरू आइरहेछन् गुनासो पीडित पक्षको भन्दाखेरि तोकेरै यो एसिया बैंकको नामै आयो होइन। एसिया बैंकले गरेको अहिले पछिल्लोमा धेरै समाचार उसकै बनिरहेको देखिन्छ होइन। खास गरी यो बैंकहरू छ नि, यो धितो राख्ने यो ऋणीहरूको त्यो सम्पत्ति जफत गर्न किन बढी एग्रेसिभ भएर लागिरहेका छन्, के लाग्छ यहाँलाई?
यो एनआईसी एसिया बैंकको विषय मात्र होइन, सबै ब्याङ्कमा यो छ, एग्रेसिभ छन्।
अरू बैंक पनि यस्तै? सब वाणिज्य बैंक, कृषि विकास बैंकमा पनि
होइन, कृषि विकास ब्याङ्कले त कृषकलाई ऋण दिँदैन, के को कृषि विकास ब्याङ्क हो र? त्यो माफियालाई लगानी गर्ने ब्याङ्क हो। यो मेरो आरोप हो, यो मेरो आरोप हो।
सरकारी बैंक हो नि, यो त सरकारी बैंक हो नि।
सक्छ भनेदेखि राष्ट्र ब्याङ्कले यो कुरो मेरो आरोपलाई खण्डित गरोस्, मेरो च्यालेन्ज पनि हो।
कृषि विकास बैंक कृषकहरूको लागि होइन, कसको लागि त?
होइन, यो माफियाहरूको लागि मात्रै हो।
के पवन गोल्यानहरू जस्ताको लागि, अरुण चौधरीहरूको जस्ताको लागि?
एकदम कृषिको बहाना देखाएर त्यहाँबाट ठुलो रकम, मोटो रकम कुम्ल्याउने माफियाहरूको लागि मात्रै हो। यो
यो त अलिक ठुलो गम्भीर आरोप हो। यो
गम्भीर आरोप हो। यो आरोपलाई खण्डित गर्नुपर्छ राष्ट्र ब्याङ्कले। यो मेरो चुनौती पनि हो।
कृषि विकास बैंक
डाटाले देखिएको कुरा हो। म स्टुडियोबाट बोलिराखेको छु, मिडियाबाट बोलिराखेको छु, कालो कोट लगाएरै बोलेको छु, डाटाले देखाएको विषय हो यो।
फेरि कालो कोट लगाएरै बोलिरहनु भएको छ। तपाईँ त कानुनको संरक्षक हो, व्याख्याता पनि हो,
एक्ज्याक्ट जीवन समर्पण गरेको छु मेरो क्षेत्रमा,
त्यसकारण दाबीका साथ भन्दै हुनुहुन्छ कृषि विकास बैंक
दाबीका साथ भनिराखेको छु। यो राष्ट्र ब्याङ्कले यो मेरो चुनौतीलाई होइन भनेर प्रमाणित गरोस्।
के जस्तो कसरी जस्तो सर्वसाधारण जाँदाखेरि ऋण नपाउने उद्योगी व्यापारी मात्रै गयो भने पाउने हुन्छ र त्यहाँ,
कृषि विकास एउटा कृषि नो, त्यति मात्रै होइन, एउटा कृषक त्यो कृषि विकास ब्याङ्कभित्र गएर त्यहाँभित्रबाट कर्जा कुनै कृषकले सजिलोसँग पायो भन्ने एउटा एक्जाम्पल देखाइदिनुहोस् मलाई। मेरो पुस्ता कृषि पेसामा समर्पित छ, मेरो पुस्ता अहिले पनि गरिराखेका छ। 80 वर्ष नागेका मेरा पुस्ताले अहिले पनि कृषि क्षेत्रमा जीवन बिताइराखेका छन्।
तर लोन पाउँदैनन्।
लोन माग्न गयो भने त्यो धेरै गाह्रो छ, त्यति झन्झटिलो छ।
पाउँछन् चाहिँ कसले त त्यहाँबाट?
माफियाहरूले पाउँछ। त्यही मेरो जग्गा मैले ठेक्कामा दिएँ भनेदेखि अरूलाई ठेक्कामा दिएँ भने उनीहरूले तुरुन्तै लिएर आउँछ त, पचासौँ लाख लोन लिएर आउँछ, भने जस्तो खेती गर्न सक्छ उनीहरूले।
यस्तो देखिन्छ अघि
यथार्थ हो यो।
सरकारी ब्याङ्कमै यो देखियो। अब भन्नुहोस् त, अब देशमा त निजी ब्याङ्कहरूको बोलबाला बढी छ, गाउँ गाउँमा सरकारी ब्याङ्क छैन, निजी ब्याङ्कहरू छन्।
अर्को म भन्दैछु अरू ब्याङ्कहरूको सवालमा पनि हेर्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्कलाई मेरो चुनौती हो यो।
ल भन्नुहोस् त,
हरेक ब्याङ्कसँग भएको कर्जा दिएका फाइलहरू खोतलेर हेर्नुहोस् राष्ट्र ब्याङ्कले, त्यो सबै फाइलहरूमा वित्तीय अनुशासन पुरा भएर त्यो कर्जा प्रवाह भएको छ कि छैन, वास्तविक परियोजनामा कर्जा प्रवाह गरेको अवस्था हो कि होइन, र राज्यको अर्थतन्त्रलाई धाराशायी पार्नमा ब्याङ्कहरूकै भूमिका छ कि छैन भनेर पहिलो परीक्षण गरेर राष्ट्र ब्याङ्कले हेर्नु अनिवार्य छ। नहेरिने हो भनेदेखि आज एनआईसी एसिया बैंकको नाम लिन बाध्य भएँ मैले, भोलिको दिनमा अरू ब्याङ्कहरूको पनि क्रमशः नाम लिनुपर्छ।
जस्तो ठुला ब्याङ्कहरू छन् नि, नोबेल ब्याङ्क, एनएमबी ब्याङ्क,
सँगै मैले अर्को यहाँ विडम्बना गाँस्न खोजेको है चन्द्रजी, विडम्बना हेर्नुहोस् त, तपाईँले ब्ल्याक लिस्टेड भएको कुनै व्यक्तिले कुनै व्यक्तिगत कारोबार गर्न लाग्यो भने उसका चाहिँ सबै खाता बन्द हुन्छ।
प्लिज,
ब्ल्याक लिस्टेड भएको मान्छेले ब्याङ्कमा तिर्नुपर्ने कर्जा रहेछ भने कुटु कुटु तिर्न पाउँछ। राज्यको नीति व्यक्तिको हकमा फरक अनि संस्थाको हकमा फरक हुन सक्ला,
त्यो त नहुनुपर्ने हो होइन।
नहुनुपर्ने। हेर्नुहोस् है, यो विषयमा राष्ट्र ब्याङ्कले पुनर्विचार गर्दैन। के गर्नलाई ब्ल्याक लिस्टिङ भनेर राखेको यो व्यवस्था
अहिले ब्ल्याक लिस्टिङमा चाहिँ कुन ब्याङ्क छ त अहिले?
होइन नै। आम पब्लिक एउटा चेकको कारोबारमा 2 लाखमा ब्ल्याक लिस्टेड भयो भने म भएँ भनेदेखि मैले कुनै ब्याङ्कमा कारोबार गर्न पाइँदैन भनिन्छ नि, होइन?
ए त अहिले त अहिले एनआइसी एसियाको त 5 लाखको चेक लिएर गयो भने अहिले सट नै हुँदैन भन्नुभयो।
कर्ज सटै नै हुँदैन। अनि ब्याङ्क भनेको अघि सिलवाल सरले कति राम्रोसँग बुझाउनु भयो कि यो त विधि र विश्वासको यो गठजोड भनेकै त्यो संस्था रहेछ नि।
अब त्यसो भएपछि
विधि र विश्वास हेर्नुहोस् है, त्यहाँभित्र विधिलाई मानेर जाने हो भनेदेखि त ब्याङ्कमा त 5 लाख होइन 5 करोडको चेक पनि सहजै सटै हुने रहेछ, 5 रुपियाँको पनि सटै हुने रहेछ। हरेक व्यक्तिले सम्पूर्ण कारोबार ब्याङ्कबाटै गर्ने रहेछ। जब विधिले ठाउँ छोड्यो, विश्वास गर्दै गयो, अब ब्याङ्कलाई विश्वास नगरौँ, पब्लिकले को कहाँ कारोबार गर्ने, फेरि त्यही साहु महाजन खोज्न जानु पर्यो। ती साहु महाजनहरूलाई पनि फेरि अनुचित लेनदेन भनेर नयाँ ल्याइदिएकै छँदैछ। यो साउन 22 गतेबाट 12 गतेबाट त विधेयकै पास भएरै आइसकेकै छ, नयाँ कानुनै बनेर आइसक्यो, अब त्यहाँबाट पनि लोन पाउँदैन। हेर्नुहोस् है, जसले गर्दाखेरि मैले यहाँ चाहिँ आरोप मात्रै लगाउन खोजे होइन, यसको सहज समाधान पनि छ।
यस्तो छ कि
हेर्नुहोस्, अहिले त आम पब्लिकलाई पकेटमा पैसा छ, ब्याङ्कमा राख्न सक्दैन, ब्याङ्कले जम्मा गर्छ, लिक्विडिटी छ, लगानी गर्न सक्दैन। समस्या हेर्नुहोस् है, लगानी गर्छ, असुल गर्दाखेरि प्रक्रियागत रूपमा असुल गर्न लाग्यो भने असुल गर्न सक्दैन, अनि प्रक्रिया मिचेर असुल गर्छ,
लगानी गर्छ उठ्न,
कानुन लाग्छ।
कानुन लाग्छ, अनि ब्याङ्क धाराशाही नभएर के धाराशाही हुने? सिस्टम कोल्याप्स भएको भनेको यही हो। यो सिस्टम कोल्याप्स भएको फेरि हामीसँग भएको नीति नियम कमजोर भएर होइन है, यो परिपालना गराउनेहरूमा भएको कमजोरी, अक्षमता भन्छु म त, र आशीर्वादको आधारमा त्यो ठाउँमा पुगेर यो नीति नियम चलाउँछु भनेर बस्नेहरूको यो अकर्मण्यताको कारणले यो अवस्थाको सिर्जना भएको।
त्यो भनेको यो भनेको तपाईँले अर्थमन्त्रीलाई भन्न खोज्नुभयो कि प्रधानमन्त्रीलाई या राष्ट्र ब्याङ्कका गभर्नरलाई?
अर्थ क्षेत्रसँग सम्बद्ध सबैलाई मेरो यो भनाइ हो।
अर्थमन्त्री त तपाईँलाई थाहा छैन, अमेरिकाबाट इकोनोमिक्समा PhD holder हो नि।
उहाँहरू जस्ता धेरै PhD होल्डरले यो देश यो अवस्थामा पुर्याउनु भएको हो।
अहिलेका प्रधानमन्त्री कृषिमै साइन्स BSc pass कृषिमै।
बुझेँ मैले, बुझेँ मैले उहाँहरूकै यही किसिमको विद्वताले गर्दा नै देश यो अवस्थामा आइपुगेको हो। यो कुरामा आम पब्लिक सचेत पनि छन् है। मैले यहाँ चाहिँ अर्को एउटा फेरि थप्न खोजेको, अहिले सिलवाल सरले पनि यसमा थप्नुहुन्छ होला।
किशोरजीको
हेर्नुहोस्, अहिलेको ब्याङ्कको सन्दर्भमा हामी स्टुडियोमा छलफल गर्ने हो र क्यामेरा लिएर एउटा बजारमा, मङ्गल बजारको चोकमा गएर, असन बजारको चोकमा गएर उभिएर सोधौँ त पब्लिकलाई, त ब्याङ्कले तपाईँलाई ठिक सेवा दिएको छ भनेर सोध्नुहोस् त,
बैंकले के सेवा दिएको छ भनेर म हाम्रो क्यामेरालाई म सर्वसाधारणको म घर दैलोमा म गर्छु, त्यो आवाज पनि दिन्छु।
पुर्याउने व्यवस्था गर्नुहोस् त, के जवाफ आउँदो रहेछ।
यसमा तपाईँले के थाहा?
किशोरजीले अघि एउटा एकदम अहम कुरा बिचमा भन्नुभएको थियो, त्यसमा मैले जोड मात्रै गर्न चाहेको, सहमति जनाउँदै। अहिलेको जुन ब्याङ्किङ कष्ट छ नि, कष्ट भनौँ न, एउटा चाहिँ एउटा प्रसव पीडा जस्तो छ, समग्र सबैलाई छ, अब जम्मा गर्नेलाई पनि छ, ऋण लिनेलाई पनि छ, उठाउनेलाई सबैलाई छ कि यो। यसलाई न्यूनीकरण गर्ने, म तत्काल पुरै सफा हुन्छ राम्रो हुन्छ भन्न म सक्दिनँ, मेरो अनुमानमा न्यूनीकरण गर्ने र अलिकता सहजता गर्ने उपाय भनेको चाहिँ मलाई लाग्छ केन्द्रीय ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले जति कर्जा प्रवाह भएको छ, अघि उहाँले भन्नुभयो नि, त्यसलाई चाहिँ अब क्याटेगोराइज गरेर वर्गीकरण गरेर र उचित ठाउँमा त्यो पैसा लगानी भएको छ कि छैन, होइन, र त्यो जुन घरानाहरू, व्यावसायिक घराना जुन भन्छौँ हामी जनजीवनको भाषामा, ती र परियोजना चलाउने मानिसहरूले उसले लिएको रकम र परियोजनाको आकार, व्यवसायमा लगानी गरेको रकमको आकार र त्यसको सदुपयोग दुरुपयोगको चाहिँ एउटा हदसम्म तोकेर, सिलिङ एउटा कुनै तोकेर, मात्रा तोकेर ठुल्ठुलो प्रोजेक्टको चाहिँ कमसेकम आधा आधी रकम जतिको चाहिँ त्यो गर्नुपर्छ कि सायद केही ब्याङ्कहरूको चाहिँ टार्गेट अडिट भन्छ, त्यो लक्षित परीक्षण गरिसकेका छ। त्यो चाहिँ अब मलाई लाग्छ सबैको गर्नुपर्ने बेला भयो कि भन्ने मैले एउटा सङ्केत पनि पाएको छु। यो कुरा मैले तपाईँको माध्यमबाट जाहेर गर्न चाहेँ।
हजुर, हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर
दर्शकवृन्द, यति बेला हामी अहिले कार्यक्रम विषयान्तरमा नेपालको वित्त क्षेत्र, खास गरी क वर्गका ब्याङ्कहरू के सुरक्षित छन्, उनीहरूले बचतकर्ताको यो बचतलाई या ऋणीहरूलाई के सेवा दिइरहेका छन् कि ठगी गरिरहेका छन्, हामी जान्ने प्रयास गरेका छौँ। सुधार कहाँनिरबाट कसरी गर्ने भन्ने सन्दर्भमा पनि आज हामीसँग सार्वजनिक वित्त विज्ञ हरिकुमार सिलवाल र अधिवक्ता एवं फौजदारी कानुनका विज्ञ समेत रहनुभएका किशोर कुमार विष्ट हुनुहुन्छ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ।
आखिर किन यस्तो गर्यो तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने। तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal Finance Limited.
हजुर, धन्यवाद।
यहाँलाई पुनः स्वागत छ। म सिलवाल सरसँग कुरा गरौँ। 3 दशक बढीको यहाँको अनुभव छ। एउटा नेपालमा सिएको लामो इतिहास त छैन होइन, तर विश्वव्यापी रूपमा हेर्ने हो भने देशलाई सुशासनमा लानु र देशको अर्थतन्त्रलाई चाहिँ बलियो पार्ने हो भने सिएहरूले गरेको त्यो अडिट रिपोर्टलाई सरकारले या सम्बन्धित यो सार्वजनिक निकायहरूले पालना गर्ने हो भने देशको अर्थतन्त्र बलियो हुन्छ भनेर हामीले पढेको।
हजुर,
तपाईँले त अझ सैद्धान्तिक रूपमै पढेर आउनुभयो, मेरो त्यो विषय त होइन होइन। देशमा अहिले सिएहरूको सङ्ख्या बढिरहँदा र तपाईँहरू जस्तो सार्वजनिक वित्त विज्ञहरू बढिरहँदा देशको चाहे सार्वजनिक सङ्घ संस्थाहरू या बैंक लगायत सहकारीहरूको अवस्था दिनानुदिन किन गिर्दो अवस्थामा छ, किन धराशायी बनिरहेको छ?
अब अर्थतन्त्र एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय विषय भयो। यो ग्लोबल इकोनोमी पनि हुन्छ, अनि राष्ट्रको पनि हुन्छ, कम्पनीको अथवा संस्थाको पनि हुन्छ, घरको, व्यक्तिको, सबैको अर्थतन्त्र हुन्छ। हामी अर्थशास्त्री होइनौँ। हामीले वित्त भनौँ न, फाइनान्स र लेखाको वरपर काम गर्छन् चार्टर एकाउन्टेन्टहरूले अथवा लेखा परीक्षक अथवा लेखापालहरूले, र यसको एउटा मापदण्ड हुन्छ, यसको एउटा विधि हुन्छ, त्यो चाहिँ एउटा कानुन सरह नै लागू हुन्छ। त्यो मापदण्डभित्र बसेर काम गर्ने हो।
त्यो मापदण्ड भने के सहजकर्ताले या लगानीकर्ताले तपाईँलाई अडिट गर्दाखेरि मैले तपाईँलाई यति पैसा दिएको छु, यो मैले यो दिएको टिप्स अनुसार यसलाई हिसाब डेबिट र क्रेडिटमा मिलाइदिनुहोस्, यसलाई रातो मसीले साइन गरिदिनुहोस्, त्यो जिम्मेवारी त्यति हुन्छ?
त्यो त कहाँ हुन्छ, त्यो मिल्दैन, त्यस्तो हुँदैन।
उसले टार्गेट ग्रुपलाई दिएको लगानी या सहुलियतको ऋण या जे खर्च गरेको छ त्यो सही रूपमा सही ठाउँमा भएको छ कि छैन भनेर त्यसलाई छानबिन गर्ने, त्यसको रेखदेख गर्ने, यदि गल्ती रहेको छ भने त्यसलाई त्रुटि हो भनेर औँल्याउने हैसियत हाम्रा सिएहरूलाई, वित्त विज्ञहरूलाई हुन्छ कि हुँदैन?
त्यो त स्वाभाविक रूपमा छानबिन भन्ने कुरा चाहिँ फेरि अलि इन्भेस्टिगेटिभ अडिट अर्कै विषय पऱ्यो त्यो, होइन?
त्यो अर्कै होला, तर अहिले मैले अडिटिङको रोलमा चाहिँ भनिरहेको छु।
त्यो जुन प्रक्रियागत वार्षिक रूपमा गर्ने, आवधिक रूपमा गर्ने परीक्षणमा त्यो सम्बन्धित संस्थाको परीक्षकले त्यो कुरा हेर्नुपर्ने उसको आफ्नो कामभित्रै पर्छ। त्यसको विधि छ, जे छ त्यही देखाइदिने मात्रै हो, त्यहाँभन्दा अरू कुनै जिम्मेवारी हुँदैन। त्यहाँ जे छ त्यही देखाइदिने हो, जे छ देखाइदिने, त्यो विधि अनुसार छ कि छैन, अनि नभएको कुराहरू के हो त्यो कुराहरू खुलाइदिएको हुन्छ। त्यो अन्य कुराहरू त अब त्यो व्यवसाय सञ्चालक, वित्तीय कारोबार चाहिँ जिम्मेवारी लिने मान्छेहरूकै त्यसको स्वामित्व उहाँहरूको हुन्छ, स्वामित्व लेखा परीक्षकको हुँदैन। त्यहाँ लेखा परीक्षकको त
सिएको भूमिका के हुन्छ बैङ्किङ क्षेत्रमा? सिएले हेर्ने भने के हुन्छ ल भन्नुहोस् त, सर्वसाधारणले बुझिने गरी। हरेक बैङ्कमा चार्टर्ड एकाउन्टेन्टहरू राखेकै हुन्छ,
अब होइन, उहाँहरू त्यहाँनिर विभिन्न विभागहरू छ होइन, जस्तै अब कम्प्लायन्स भन्छ, नियम कानुन परिपालना भएको नभएको हेर्नुहुन्छ उहाँहरूले। त्यसै गरी गएर आन्तरिक लेखा परीक्षण गर्ने कोही हुनुहुन्छ भने उहाँहरूले गर्नुहुन्छ र त्यहाँको वित्तीय कारोबारको चाहिँ तथ्याङ्कहरू राख्ने, हिसाब राख्ने, वार्षिक प्रतिवेदन बनाउने कामहरू गर्नुहुन्छ र त्यसको प्रतिवेदन जारी गर्नुहुन्छ। त्यो त अब विधि अनुसारै हुन्छ।
त्यो बैङ्कहरूले छ नि,
अब त्यहाँ कारोबार गर्ने, कर्जा दिने अनि त्यसमा घाटा नाफा उहाँहरूको त्यसमा ऊ हुँदैन, भूमिका हुँदैन।
मैले सुनेको छ नि, यो धेरै पीडितहरूलाई, जस्तो हामीले सहकारीबाट ठगेका पनि धेरै पीडितहरूलाई भेट्यौँ होइन, पछि बैङ्कबाट ठगिएकाहरू जो चाहिँ आकर्षक नारा र ब्याजदर र सहुलियत ऋणको आशमा बैङ्कमा जाँदाखेरि उसले त्यो डबल ट्रिपल चौबर पारेर त्यो ब्याजमा यसरी बेर्दो रहेछ कि त्यो ऋणीहरूलाई भनेर तीहरूले एउटा बलिन र आँसुको धारासहित हामीलाई सुनाएका थिए कि बैङ्कले यसरी गर्दो रहेछ, ऋण चाहिँ कहिले नलिनु है, जीवनमा पनि ऋण चाहिँ नलिनु भनेर रोइरहेको देखिन्थ्यो होइन। मैले यहाँ भन्नु खोजेको चाहिँ छ नि, बैङ्कले यति धेरै ठगी गर्यो या सहकारीले ठगी गर्यो भनेर आइरहँदाखेरि तपाईँहरू जस्तो देश विदेशमा पढ्ने, तपाईँ त भारतबाटै सिए गरेर आउनुभएको अरे होइन कि अझ युरोपका देशमा पुग्नुभयो कि जे होस् भारतबाट सिए गरेर आएको होइन।
हजुर हजुर, जे होस् अहिले हाम्रो त्यो एउटा पेसागत डिग्रीको बारेमा छलफल नगरिकन अब यो विषयमा जाउँ न, हजुरलाई अनुरोध छ मेरो।
नेपालमा सिएको भारतीय सिएहरूलाई लिएर आएर
हामी त्यसरी भन्दैनौँ, मैले के पढेको पढेको हामी भन्दैनौँ, हामी कामको बारेमा यो राष्ट्रिय विषय केही छ भने राख्नु भन्ने अनुरोध छ मलाई हजुरलाई।
तपाईँलाई मैले जनतामाझ पनि बुझाउनु रहेछ, तपाईँ नेपाल चार्टर एकाउन्टेन्ट सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ होइन?
हजुर, कुनै बेला थिएँ।
पूर्व अध्यक्ष हुनासाथै त्यो चार्टर एकाउन्टेन्ट सङ्घको अध्यक्ष हुनु भनेको सिए पढेकाहरू नै हुने हो, त्यो संस्था नै त्यही हो।
हजुर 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 हजुर
त्यसकारण मैले यो बुझ्ने गरी भनेको जनताले होइन। मैले भनेको चाहिँ छ नि, यो बैङ्क डुब्नुमा या सहकारी डुब्नुमा या अन्य सामाजिक संस्थाहरूले ठगी गर्नु र उनीहरूले फ्रिक्वेन्टली ठगीलाई चाहिँ निरन्तरता दिनुमा सिएहरूको भूमिका हुन्छ।
हजुर,
उनीहरूले आँखा चिम्लेर त्यहाँ भएको त्रुटिलाई औँलाइदिँदैनन् भन्छन् कि, त्यसको भागीदार तपाईँहरू हुने कि नमिल्ने?
त्यसो गर्ने मिल्दै मिल्दैन। त्यस्तो गर्ने अवस्था आयो भने त त्यहाँबाट मैले यो हेर्न नसक्ने भए, मैले जानिनँ, म यहाँबाट छोड्छु भनेर हामी त्यहाँ हाम्रा सदस्यहरू त्यहाँबाट निस्केर जानुहुन्छ।
त्यो चाहिँ सैद्धान्तिक कुरा भयो।
होइन होइन, व्यवहारिक रूपमा त्यस्तै गर्नुहुन्छ।
व्यवहारिक कुरामा चाहिँ छ नि, यदि
कुनै व्यक्ति विशेषले कुनै अब मानिस भनेको मानिस नै हो, चाहे त्यो डक्टर भए पनि, वकिल भए पनि होइन, चाहे व्यापारी भए पनि, कुनै एउटा व्यक्ति विशेषले केही गर्यो कसो गर्यो त्यो आफ्नो ठाउँमा भयो होइन, त्यो त अपवाद सबैमा होला नि त।
हो
कोही राजा पनि भक्षक होलान्, कोही चाहिँ अब जोगी पनि रक्षक होलान्, त्यो आफ्नो निजी कुराहरू भए। अन्यथा हाम्रो त त्यस्तो अवस्था छ भने के भने त्यसका चाहिँ स्टेक होल्डरलाई जानकारी दिन सक्नु पऱ्यो, के भने मैले गर्न सकिनँ भनेर हिँड्नु पऱ्यो,
त्यो चाहिँ सैद्धान्तिक कुरा रूपमा यहाँले भन्नुभयो।
त्यो हुन्छ नै त्यस्तै।
म तपाईँ कहाँ आउँछु है एक विषयमा।
हजुर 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 हजुर,
अहिले मैले तपाईँलाई केन्द्रित भएर चाहिँ के भन्यो भने तपाईँहरू बैङ्किङ मर्जरमा पनि प्रत्यक्ष सामेल हुने भनेको सिएहरू नै हो। बैङ्क खराब कर्जाका कारण या चाहिँ खराब लगानीको कारण चाहिँ बैङ्क कुन अवस्थामा धराशायी बन्दैछ कि छैन भनेर नजिकबाट हेर्नेहरू भनेको पनि सिएहरू नै हुन्छ त्यहाँ बढी होइन। तपाईँहरू त्यो अवस्था देख्दा देख्दै पनि छ नि, अब हामीलाई चाहिँ त्यो संस्थाले अडिटिङको लागि वार्षिक कन्ट्र्याक्ट गरेको हुन्छ, त्यसले चाहिँ अब 3 अर्ब गऱ्यो भने यति कमिसन, 2 करोड गऱ्यो भने यति कमिसन, 10 करोड भने यति छ, यति राम्रो नियमित रूपमा वार्षिक आम्दानी हुने काम दिइरहेको ठाउँमा हामीले त्यो सञ्चालकले भनेअनुसार आँखा चिम्लेर रातो मसीले साइन गर्दै के फरक पर्छ भनेर
त्यस्तो गर्न पाइँदैन नि, त्यसो हुँदैन हाम्रो। ए त्यस्तो त त्यो हाम्रो त्यो मलाई लाग्छ यो पेसा गर्ने मान्छे त जहाँसुकै जाओस्, यो पढ्छु भनेर सोचेको मान्छेले पनि त्यसो गर्दैन।
यसो गर्दा धेरै धराशायी बन्यो भन्छन् कि।
त्यो त राजनीति गर्नेहरूलाई पनि समाजसेवी नै भने आउँछ नि, भ्रष्टाचार गर्ने बढी उनीहरू नै हुन्छन्।
होइन, यो त पेसा हो, समाजसेवा होइन। यसको त मापदण्ड छ, यसको चाहिँ विधि छ, त्योभन्दा बाहिर गएर के काम गर्ने मिल्दै मिल्दैन।
सिएहरूको अडिटिङकै कारण,
त्यसरी फेरि त्यो यति पर्सेन्ट दिने उति पर्सेन्ट दिने भन्ने पनि हुँदैन।
सिएहरूको गलत अडिटिङकै कारण या उसले देखादेख गल्तीलाई नऔलाइदिएका कारण हाम्रा धेरै सेवाग्राहीहरू या ऋणीहरू ठगियो भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
म यहाँलाई एउटा कुरा बताउँछु।
प्लिज।
एकातिर जुन बजारले नभ्याएको, चाहे भनौँ त्यो मन्दीले गर्दाखेरि व्यापार बिग्रेको अथवा अर्थतन्त्र खस्किएर भएको होइन, अथवा चलायमान नभएको, जस्तै अब भनौँ सेयर बजारको चलायमान नहुनु, इन्डेक्स घट्नु कुराहरू छन्। अब अहिले खास त त्यो अहिलेको सुरु भएको स्थानीय राष्ट्रिय रूपको मन्दी त हाम्रो जग्गा जमिनको खरिद बिक्री कम भएपछि विविध कारणले गर्दाखेरि सुरु भएर चक्र बनेको हो। त्यसको अलावा व्यवस्थापनको चाहिँ राम्रो चुस्त व्यवस्थापन नभएर नोक्सानमा गएको, यी कुराहरू त आफ्नो ठाउँमा छँदैछन् होइन। त्यसको अलावा यसमा हेर्नुहोस्, कम्पनी चलाउने, ब्याङ्क चलाउने, वित्तीय संस्था चलाउने, सहकारी चलाउनेहरू सेवा दिनेतिर राखौँ तिनीहरूलाई एक खण्डमा, एक भागमा, एक वर्गमा, र अरू हामी सर्वसाधारण मानौँ चाहे त्यो बचतकर्ता होस्, चाहे ऋणी होस्, चाहे अरू कुराले सेयर होल्डर होस्, उनीहरूले एकतिर राख्ने हो भने एकातिर सेवा लिने मान्छेहरूमा सचेतनाको कमी छ, वित्तीय साक्षरताको कमी छ। र एउटा म यहाँलाई अहिले किशोरजी यहीँ हुनुहुन्छ, उहाँ करारको एकदम विज्ञ हुनुहुन्छ, म नि अलिक करार बुझ्छु। तपाईँको जुन कर्जा लिँदाखेरि तपाईँलाई म एउटा चुनौती दिन्छु, घर गएर तपाईँले जति ठाउँमा करारमा सही गर्नुभयो, चाहे एउटा लकर लिने, ब्याङ्कको लकर लिने सुविधा लिने होस्, चाहे एउटा गाडीको लिने होस् होइन, कर्जा लिने होस्, चाहे तपाईँले बिमा गर्ने होस्, तपाईँले पढ्नु भएको छ कि छैन, घर गएर सम्झिनुहोस्, पढ्या हुँदैन,
त्यहाँ बुँदाहरू लिखित रूपमै दिए हुन्छ होइन,
दिया हुन्छ तर हामी पढेका हुँदैनौँ,
तर त्यो सेवाग्राहीको हितकै लागि लेखा हुन्छ भनेर एउटा विश्वास चाहिँ हुन्छ कि।
होइन, त्यस्तो हुँदैन। यो व्यापार हो, यी लिने मान्छेले धेरै लिन खोज्छ हो, आफूलाई त माथि राखेर करार गर्न खोज्छ। त्यसमा मापदण्डहरू छन्, फर्म्याट छन्, नियमन छ, नभएको होइन। र नियमनभित्र पनि केही कुराहरू चाहिँ लचिलो गरेर दुई पक्षको बिचमा समझदारी गरेर राख्न मिल्ने विषयहरू हुन्छन्। र हामी के छौँ भने हामी कहाँ शिक्षा साक्षरता कमी छ, त्यो हामी सबैको दायित्व हो। तपाईँ जस्तो एउटा चाहिँ बहुचर्चित कार्यक्रम प्रस्तुताले पनि त्यो कुराहरूलाई ठाउँ दिनु पर्यो। राज्यले नियामक निकायहरूले चाहे बिमाको विषय होस्, चाहे ब्याङ्कको विषय होस्, सहकारीको विभागहरू तिनीहरूले पनि गरी पनि रहेको छन्, तर पुगेको छैन। र हामीहरूले पनि त्यो कुरो गर्नु पर्यो र जानेर मात्रै गर्नु पर्यो।
तर सर्वसाधारण बचतकर्ता निरक्षर छन् र उनीहरूले कानुन बुझ्दैनन् भन्दैमा ब्याङ्कका सञ्चालकहरू गाउँ गाउँ गएर सहर सहरका बस्तीहरूमा गएर बचतकर्ताको ग्राहक बढाउँदै ठग्न पाइन्छ त?
हुँदैन नि, त्यसो हुँदैन नि, हुँदैन।
ठगिरहेका छन्
सचेतना चेतना दिएर तपाईँलाई हामीले के ग्राहक बनाएको हो, तपाईँसँग के हाम्रो कारोबार हो, तपाईँलाई के पाउनुहुन्छ, के गुमाउनुहुन्छ, के लाग्छ भन्ने कुरा राम्रोसँग बताइदिनुपर्छ। म त के भन्छु भने यसमा एउटा एकदम सामान्य कुरा मैले मेरो विश्वास र मैले प्रयोग गर्ने विधि छ, तपाईँहरूलाई पनि काम लाग्ला यहाँबाट भन्न चाहन्छु। जसरी ट्युबरक्लोसिस लाग्ने बिरामी गाउँघरमा त मैले औषधि खाइनँ, एक दिन छुटाएँ भने म मर्छु भन्ने पनि ज्ञान छैन नि त। त्यसमा डट भन्ने विधि छ कि जहाँनिर डक्टरकै चिकित्सककै प्रत्यक्ष निगरानीमा औषधि खुवाइन्छ।
प्रत्यक्ष निगरानीमा।
ज्यान बचाउनु पर्ने कसको? बिरामीको। यहाँनिर जिम्मा कसले लिएको छ भन्दा डक्टरले लिएको छ। त्यस्तै हो हाम्रो वित्तीय क्षेत्र र साक्षरताको कमी र यसमा चाहिँ सेवा प्रवाह गर्ने पक्षले सेवा लिने पक्षलाई राम्रोसँग त्यसै गरी निगरानी गर्नुपर्ने एउटा सामाजिक र एउटा वैधानिक दायित्व पनि छ। त्यो पुरा कम भएको छ, त्यो कम भएको कुरामा चाहिँ म पनि प्रष्ट रूपमा भन्न सक्छु।
त्यो दायित्व हो, तर त्यो दायित्वबाट विचलित भइरहेका छन्। म फेरि आउँछु।
हजुर,
अघि यहाँले त कडा रूपमै दिनुभयो, पहिलो प्रश्नमै ढल्ने गरी दिइसक्नुभयो सम्बन्धित वालाहरूलाई, जसले जिम्मेवार छन् उनीहरूले जिम्मेवारी पुरा गरेका छैनन्, उनीहरू माफियाको लागि मात्रै काम गरेका छन् भनेर दिइसक्नु भएको छ होइन। अहिले उहाँलाई मैले चाहिँ सिएकै कारण कतै बैङ्कहरू धराशयी भइरहेका या उहाँहरूकै राम्रो अडिटिङ या त्रुटि नऔलाइदिँदाखेरि चाहिँ ऋणीहरू अलिक बढी मर्काम पऱ्यो कि भन्ने सवालमा छ नि। यो सबै मिलोमतो गर्नेमा हिसाब किताब चाहिँ सिए या एकाउन्टेन्ट जसले हेर्छ त्यसले गर्छ, कानुनी उल्झन आउँछ कि आउँदैन भनेर चाहिँ यो हरेक यो संस्थाहरूले कानुनी सल्लाहकार राखेको हुन्छ यहाँहरू जस्तै कालाकोट लाउनेहरूलाई होइन। उनीहरूको मिलोमतोमा बैङ्क सञ्चालकहरूले ठगी गर्न अझ उत्साहित भइरहेको भनेर पनि सुन्न पाइन्छ। वकिलको भूमिका त्यतापट्टि पनि देखिन्छ होइन,
होइन, यस्तो हो नै, हामी गैर जिम्मेवार छौँ त्यो कहिले पनि म मान्दिनँ।
गैर जिम्मेवार होइन, वकिलको सहयोगी भूमिकामा सहकारीले, लघुवित्तले या बैङ्कहरूले ठगिरहेका छन्।
सुन्नुहोस् न, हामी एकछिन मैले पब्लिकलाई बुझाउन खोजेको कुरो के हो भन्दाखेरि आम दर्शकहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ। अघि हाम्रो सिलवाल सरले भन्नुभएको कुरामा मेरो एकदमै एकदमै सहमति भएको एउटै लाइन के हो भने सिएले त्यहाँभित्रको हिसाब गरिदिने हो, नीति हामीले बनाउँदैनौँ, नीति त हाम्रो आफ्नो छुट्टै छ। राष्ट्र ब्याङ्कले तोके बमोजिमको स्ट्यान्डर्डमा हामीले काम गर्नुपर्छ, गरेन भने हामी उपरै कारबाही हुन्छ भन्नुभयो नि उहाँले। एक्ज्याक्ट त्यो हो नि, राइट भइराखेको छ। सिएहरूबाट त्यो भयो, म आरोप लगाउन चाहन्न। यदि कसैले गरेको छ भने प्रतिवेदन दिने प्रतिवेदकलाई नै कानुनी दायरामा ल्याउने हाम्रो कानुनी व्यवस्था पनि त हो। त्यो सिएले त्यो कमी कमजोरी गरेका छ भनेदेखि यतिजनालाई कानुनी दायरामा ल्यायौँ भनेर नियामक निकायले कहिले सुसूचित गर्यो कसैलाई? पब्लिकलाई सुसूचित गरेका छ? छैन। त्यसै गरी म कानुन व्यवसायी साथीहरूले त्यहाँ बसेर गर्नुभएको कामको सन्दर्भमा मेरो कुनै कमेन्ट होइन। उहाँहरूले नै एउटा नै नै प्लिज मलाई क्लियर गर्नु दिनुहोस्, अनि त्यसपछि म यहाँले उठाउन खोजेको क्वेसन आवश्यक भयो भने गर्नु होला, म जवाब दिन्छु।
कमेन्ट किन नगर्ने? जस्तै उदाहरण दिउँ न, एउटा उदाहरण दिउँ ल।
त्यहाँ रहेका कानुन व्यवसायी साथीहरूले गरिराख्नु भएको काम के हो त भन्दाखेरि लगानी गर्नको लागि कागजात तयार गरिदिने, असुल नभएकोमा असुली प्रक्रिया यो हो भनेर पठाइदिने, अनि कार्यान्वयन गर्ने त कसले हो त भन्दाखेरि त्यहाँ रिकभरी युनिट छुट्टै छ। रिकभरी युनिटले पुरा गर्नुपर्ने मापदण्ड हामीसँग भएको कानुनी व्यवस्था ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 57 ले कुन कुन प्रक्रिया पुरा गरेर कर्जा असुली गर्नुपर्छ भन्ने सन्दर्भमा स्पष्ट व्यवस्था गरेको छ। त्यो व्यवस्थाहरू पुरा भयो कि भएन भन्ने पार्टलाई हेर्दै नहेरिकन कर्जा असुलीको बहानामा पब्लिकको प्रपर्टीमा हस्तक्षेप गरिराखेका छ, गैरकानुनी रूपमा त्यो लिने काम गरिराखेका छ। त्यो लिएका ती गैरकानुनी सम्पत्तिहरू पब्लिकलाई फिर्ता नगर्ने हो भने यी ब्याङ्कहरू ठग हुन्, ठगी गरेको हो। मनसायका कुरा अघि उठिराखेका थियो, फौजदारी कसुरमा मनसाय आवश्यक छ भन्ने हामीले बुझेका छौँ, त्यो कुरा हामीले पढेको पनि त्यही हो। ब्याङ्क हेर्दाखेरि त कानुन बमोजिम फाइदा लिनको लागि गठन भयो होला, सेवा दिनको लागि गठन भयो होला, अघि सिलवाल सरले भन्नुभयो जस्तो विधि त्यसरी बन्यो होला, तर कार्य के भइरहेछ त भन्दाखेरि सिधै अर्काको प्रोपर्टी राम्रो ठाउँको धितो छ भनेदेखि थोरै कर्जा दिने, अनि त्यो तिर्नको लागि पर्याप्त सुविधा नदिने, सुविधाजनक रूपमा उसले तिर्न सक्ने व्यवस्था पनि नगरिदिने, अनि त्यो धितो जुनसुकै हालतमा पनि लिलाम गर्ने, सके आफैले सकार गर्ने, आफ्नै सञ्चालकका आफन्त र राष्ट्र ब्याङ्कका आफन्तका नाउँमा त्यो पुर्याउने हो। यो त्यो एउटा निश्चित घेराभन्दा बाहिर जाँदैन है त्यस्ता सम्पत्तिहरू। यो पनि क्लियर हुनुहोस्, यो अनुसन्धानको विषय हो नै, यो त्यहाँभित्रको त्यो सञ्जालभन्दा बाहिर पुग्दैन, कुनै पनि त्यस्ता सम्पत्तिहरू गएको छैन, भित्रैकैले मिलाएर बाँडीचुँडी लिएको खाएको हो।
त्यो बैंकै सञ्चालकसम्म मात्रै कि नेतासम्म पुग्छ कि अथवा राष्ट्र सङ्घको अधिकारीसम्म पुग्छ कि त्यही भित्रैकोले बाँडीचुँडी हो। यो त
स्थिति यो छ एउटा पार्ट। दोस्रो, त्यहाँभित्रका कानुन व्यवसायी साथीहरू जिम्मेवार हुन्छन् कि हुँदैनन् भन्ने पार्टमा त्यहाँभित्र भएका कानुन व्यवसायी साथीहरू कोही पनि त्यस्ता गैर जिम्मेवार होइनन्, जिम्मेवार छन्, उनीहरूले जिम्मेवारी पुरा गरेका छन्, उनीहरूले जिम्मेवारी पुरा गरेका छैनन् भन्ने कसैको क्वेसन हो भने त्यसको विरुद्ध त हामी कानुन व्यवसायीको विरुद्ध त उजुर गर्ने ठाउँ छ
त्यो उजुर गर्ने कुरा त सबै सेवाग्राहीलाई ऋणले थाहा हुँदैन नि, होइन?
नै, थाहा हुँदैन।
मेरो प्रश्न चाहिँ छ नि, हर बैंकहरूले, हर वित्तीय संस्थाहरूले तपाईँहरू जस्तो कानुन विद्या पालेका हुन्छन्, केही पर्यो भने यी कानुनले प्रक्रिया मिलाएर मिलाइहाल्छन् नि, वकालत गरिहाल्छन् नि भनेर।
तर ब्याङ्कले नै ब्याङ्कलाई एकछिन नै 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 पालेको नै त्यहाँ सुन्नुहोस् है, त्यहाँभित्र भएका कानुनविदहरूको एउटै जिम्मेवारी के हुन्छ भने संस्थागत लगानीहरू कानुन बमोजिम असुल गराएर ल्याउने हो। असुल गराउनको लागि पठाउने हो। कसलाई पठाउने हो? रिकभरीलाई जिम्मा दिने हो। रिकभरीले त्यो कानुन बमोजिम असुल गरेर ल्याउने हो। प्रक्रिया तोकेर पठाइदिएको छ, तोकेर पठाइदिएको प्रक्रिया फलो त्यो रिकभरीले गर्दैन भने कानुन विभागले त्यो जानकारी राखिराखेका त हुँदैन। जति बेला विवाद आउँछ त्यो बेलामा अदालतमा पुगिसक्दाखेरि उनीहरूले ब्याङ्कको तर्फबाट प्रतिरक्षा गर्ने हो।
एउटा विषय मैले
त्यो नितान्त कानुन बमोजिमको र पेसागत आचार संहिता अन्तर्गतको विषय हो, त्यो गरिराखेको हुन्छ। अघि सरले पनि भनिराख्नु भएको थियो, सिलवाल सरले, हामीले गर्नेमा यो त असाध्यै कडा हुन्छ आचार संहिता, हाम्रो पनि असाध्यै कडा छ किशोरजी भनेर सुरुदेखि भनिराख्नु भएको हो। त यति कडा छ सिएहरूको, हामी कानुन व्यवसायीको थोरै मात्रै हामीले कतै त्यसरी पब्लिकको प्रपर्टीलाई अन्यथा गऱ्यौँ भने हामी सार्वजनिक जिन्दगी बाँचेका मान्छे हौँ।
एउटा कुरा थप्न चाहेँ मैले, ए उहाँले उठाउनु भएको भएर। हाम्रो चाहिँ नियामक, हाम्रो सदस्यहरूको आफ्नै नियामक निकाय छ। हामीले मापदण्डभन्दा बाहिर गएर गलत नियतले गलत काम गरेको छौँ भने हामीलाई यति धेरै कारबाहीहरू छन् कि त्यो सुन्यो भने पनि मान्छे डराएर वरपर दायाँ बायाँ लाग्दैन।
पेसाबाटै हात धुनुपर्ने सम्मको कडा कानुन छ, त्यो मलाई थाहा छ।
हो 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 हजुर
यहाँ दुवैजनालाई मैले एउटा चाहिँ स्मरण गराउन चाहेँ, भ्रष्टाचार सम्बन्धी ऐन र कानुन चाहिँ के त्यो कमजोर छ, लुलो छ र?
हजुर
तर हाम्रा देशका नेताहरू त्यसमै संलग्न छन्, हाम्रा पूर्व सचिवहरू अहिले परिरहेका छन् होइन, पूर्व उप प्रधानमन्त्री गृहमन्त्री भएकाहरू पनि पक्राउमा परेका छन्, धेरै घेराबन्दीमा छन्, सिआइबीले धेरै अनुसन्धान गरेका छ होइन। कानुन तपाईँको वकालत क्षेत्रको यो वकिलहरूलाई बाँध्ने आचार संहिताको कानुन कुरा गरौँ या सिएहरूलाई या लेखा व्यवसायी लेखापढी गर्नेहरूलाई चाहिँ बाँध्ने आचार संहिताको कुरा नगरौँ, त्यो कडा नै छ। अनुशासनमा यदि बसिदिने हो भने के त्यो कानुन मान्छु भन्नेहरूको लागि त्यो कडा हो के? भ्रष्टाचार जघन्य अपराध हो, यसो गरेमा आजीवन कारावास भोग्न पाइन्छ, या त्यो हत्या चाहिँ जघन्य अपराध हो, बलात्कार जघन्य अपराध हो भनेको छ, तर पनि त त्यहाँ त घटना त घटिरहेका छन् नि होइन। त्यस्तै घटना चाहिँ यो ब्याङ्किङ क्षेत्रमा पनि किन आयो भनेर मात्रै यो चिन्ताले यो प्रश्न सोधेको होइन।
हजुर
अब हामी समयको अन्तिमतिर छौँ होइन। जस्तो एनआईसी एसिया बैंकको अघि सुरुमा पनि चर्चा आइसक्यो अरे, एउटा सोधौँ न, यहाँले एउटा सार्वजनिक वित्त विज्ञको हिसाबमा एउटा सटिक सर्वसाधारणले बैंकका सेवाग्राहीले बुझ्नु भनेर कि बैंकले चेक दिन्छ साठी दिँदैन, भोलि आ पर्सि आ भन्छ अरे। अघि उहाँले त भन्नुभयो अहिले एनआईसी एसियामा 5 लाखको चेक लिएर गयो भने साटिँदैन भनेको छ, यो चाहिँ डरलाग्दो कुरा हो, यस्तो नहोस् भन्छौँ हामी चाहिँ होइन। यो तारन्तार बैंकबाट पैसा झिक्ने जुन त्रास चाहिँ बढिरहेछ नि, साँच्चीकै हो कि साँच्चीकै हो कि भने जस्तो,
हजुर
तपाईँहरूले त यस्तो आउन साथै त वित्तीय क्षेत्रमा के भएछ, हामी त वित्तीय विज्ञहरू हो भनेर त कान ठाडो भइहाल्छ, आफ्ना सहयोगीहरूलाई पठाइहाल्नुहुन्छ।
हो।
खास एनआईसी एसिया बैंकको समस्या चाहिँ के हो?
मैले त्यसको तथ्याङ्कहरू पढेको छैन सबै। समग्रमा यो नभनिकन भन्दा के छ भने तपाईँको अघि किशोर सरले नै भन्नुभयो तरलता काफी छ, त्यसपछि गएर पुँजी कोष पर्याप्त छ र कर्जा र निक्षेपको बिचको अनुपात पनि चुस्त छ। जहाँसम्म आयो सरले अघि भन्नुभयो पैसा मान्छे घरमा राखेका छन् भनेर, यो कुराहरू उठिरहेकै हो र सहकारीलाई औपचारिक वित्तीय प्रणाली अथवा ब्याङ्किङ प्रणाली जस्तो व्यवहार नगरेर अर्ध औपचारिक जस्तो कम नियमन हुने अथवा फितलो नियमन हुने, म कुनै नियमनकारी निकायलाई अवमूल्यन गर्ने अर्थमा भनेको होइन, हुने जस्तो देखियो। तपाईँलाई म एउटा उदाहरण भन्छु। अहिले त यहाँले सुरुमै सुरु गर्दाखेरि एउटा घटनालाई तपाईँले दिनुभएको थियो प्रसङ्ग सन्दर्भ। अहिले माइती घरमा जति पनि आउनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसको चाहिँ दुःख गरेर कमाएको थुक थुक सुकाएर जम्मा गरेको 2-4 रुपियाँको सहकारीको बचत अथवा विभिन्न बचतहरू पाएन भनेर, त्यहाँ तपाईँले कुनै म मेरो यति करोड थियो उति करोड थियो भनेको मान्छे सुन्नुहुन्न। तपाईँ यसलाई एकदमै मिनसँग हेर्नुहोस्, त्यहाँ प्राय लाखवाला आउनुहुन्छ, सुन्नु भएको छ, हामी सबैले देखिरहेको छौँ।
हजार लाख नै हो।
त्यसको अन्तर्य के हो भन्दाखेरि सहकारीमा नियमन कम हुने हुनाले, आएको गएको कुराहरू धेरै नदेखिने हुनाले यो अनौपचारिक पैसाहरू जम्मा भए है, र करोडवाला पनि छन् त्यहाँ। कुनै सहकारी यस्तो रहेछ जहाँनिर 1 करोडभन्दा माथि डिपोजिट भएका 3-4 लाख 3-4 हजार मान्छे छन्। तपाईँको अनुमान गर्नु कति होला नि त अब पैसा जम्मा, उहाँहरू धेरै आउनु भएको छैन। त्यो के रहेछ भन्दाखेरि 10 करोड 12 करोड 15 करोड भएको पनि रहेछन्। किन आएनन् भन्दा त्यो कहाँबाट ल्याएकै उहाँहरूसँग कुनै प्रमाण छैन। त्यो भएर यसरी अनौपचारिक, अर्ध औपचारिक र कम नियमन हुने ठाउँहरूमा जोखिम पर्याप्त छ र त्यहाँनिर सञ्चालन गर्ने मान्छेहरू आउने विधि पनि राम्रोसँग छानेर आउँदैनन् होइन, त्यो अलिकता सजिलो तरिकाले आउँछन्, उहाँहरूमा त्यो किसिमको निखार पनि छैन। जबकि यतातिर आएर वित्तीय क्षेत्रमा कुरा गर्दाखेरि अहिले क वर्गकै बैङ्कको कुराहरू, अरू बैङ्कको धेरै चर्चा पनि चलेको छैन होइन, यतातिर के अरे लघुवित्त बाहेक क वर्गमा चाहिँ म के देख्छु भने जुन मुख्य मुख्य सूचकहरू हो स्वस्थ छ, सुन्नुहोस् है, सूचकहरू स्वस्थ छ।
ए एनआइसीको पनि
त्यो भित्र गएर मैले कुनै ब्याङ्क विशेषको भने होइन, समग्रमा ब्याङ्कहरूको सूचक स्वस्थ छ र उचित समयमा राष्ट्र ब्याङ्कले अरू चाहिँ एकीकृत निर्देशिकाहरू जारी गरेर त्यसलाई नियन्त्रण गर्ने, मिलाउने गर्दै जानुपर्ने हुन्छ।
क वर्गका भन्नु
र कुनै ब्याङ्कमा विशेष अवस्था छ भने उसले फेरि थप आफ्नो मान्छे पठाएर विज्ञहरूलाई हायर गरेर होइन फेरि गएर हेरेर त्यसलाई बेलैमा कसिहाल्छ भन्ने मेरो अनुभव हो। योभन्दा पहिलाको अन्य ब्याङ्कहरूमा त्यसो भएका थिए। आफ्नो मान्छे पठाएर सञ्चालन गरेर अरू कता मर्ज गराएर त्यसलाई फेरि सुधारेर छोडेको पनि धेरैवटा केसहरू छन्।
तर कतिपय ब्याङ्कहरू चाहिँ फेरि मर्जिङमा जाँदा पनि र राष्ट्र ब्याङ्ककै प्रतिनिधि गएर सञ्चालन गर्दाखेरि पनि बन्द भएकै अवस्था पनि छन्, डुबेका पनि छन्।
ब्याङ्क डुबेको ब्याङ्क त मलाई होइन, गोर्खा ब्याङ्क त त्यो त्यसलाई चाहिँ फाइनेन्समा कन्भर्ट गरेर त्यसलाई राम्रो सेफ ल्यान्डिङ गरे हो।
गोर्खा ब्याङ्कको पनि थियो नि।
कुनै एउटा चाहिँ लिक्विडेट भएको जस्तो लाग्छ। अब कुरा के छ भन्नु होला भन्दाखेरि हो, अहिले सबैजनाले पैसा माग्न गयो भने ब्याङ्कमा पैसा छैन, त्यति पैसा ब्याङ्कमा राख्ने पनि होइन। ब्याङ्कले गर्ने के हो भन्दाखेरि जो जोसँग पैसा छ ल्याएर यहाँ राख भन्ने हो, जसलाई चाहिएको छ लिएर जाऊ भन्ने हो। ल्याउने पनि ल्याउन त सजिलो हुन्छ, किन जसले पनि ल्याउन सजिलो बनाएको हुन्छ, दिने गाह्रो बनाएको हुन्छ। त्यो त
त्यही त, बचत गर्दा सजिलै गरी बचत गर्न सकिने, फेरि ग्राहकले चाहेको बेलामा चाहिँ बचतकर्ता लिन जाँदाखेरि छैन भन्नु त।
सुन्नुहोस् न सर, तपाईँलाई कसैले मेरो सुन राख्थ्यौ भन्यो भने तपाईँले धेरै सोध्नुहुन्न नि, अनि तपाईँको सुन दिनुहोस् न म लगाएर बिहामा जान्छु भन्यो भने तपाईँले कहिले ल्याउनुहुन्छ सोध्नुहुन्छ नि। त्यो त मैले त्यसलाई ब्याङ्कको पक्षमा बोलेको होइन, त्यो पनि फेरि पब्लिककै पैसा हो फेरि,
ल एउटा चाहिँ भन्नुहोस् त, एउटा जाँदा जाँदा चाहिँ अब एउटा चाहिँ भन्नु त, एनआईसी एसिया ब्याङ्कका सञ्चालकहरू अग्रवाल र के के भनेर मारवाडी समुदायका छन्, यो चाहिँ भारतीय मूलका जस्तो रहेछन्, अनि यो कुनै पनि बेला भाग्न सक्छ, त्यसकारण बचतकर्ताको यो असुरक्षा देखिन्छ भनेर हौवा फैलाइरहेको देखिन्छ।
मलाई सबै कण्ठ पनि छैन त्यो। त्यसमा मैले कसरी बुझ्छु भने है, यसलाई म सजिलो तरिकाले भन्छु है त।
तपाईँको आँखाले के देख्छ? एक लाइनमै बुझाइदिनु।
के छ भन्नु होला भन्दाखेरि त्यहाँ जम्मा भएको जति पैसा छ नि निक्षेपको रूपमा विभिन्न नामको हुन्छ नि डिपोजिट त, यो करेन्टदेखि लिएर गएर एफडीसम्म हुन्छ अथवा संस्थागत पनि हुन्छ। त्यो पैसा कति हो बुझ्नुभयो नि, एकदम सबैले बुझ्ने भाषामा भन्छु है त। त्यो पैसा कति हो लिएको, त्यसमा भनौँ न त्यो पुँजीको रूपमा पनि आएको छ नि त, र त्यो पैसा कहाँ कहाँ लगानी गरेको हो, ठिक छ। सानामा ठुलो समस्या छैन है, सानामा पर्याप्त धितो छ होला। सायद यो व्यावसायिक प्रतिस्पर्धामा कुनै ब्याङ्कले अलि लचिलो भएर नियमभित्रै बसेर थोरै लचिलो भएर अलिकति बढी दिउँ त भनेर दिएको होलान् जस्तो लाग्छ मेरो अनुमानमा। जहाँसम्म ठुला लगानीहरू छ परियोजनामा होइन, के चाहिँ जोखिम हुनसक्छ भने तपाईँको ब्याङ्कमा मलाई दिने, मेरो ब्याङ्कमा उहाँलाई दिने, उहाँको ब्याङ्कमा तपाईँ, यसो गरेर कतै थोरै धेरै पैसा लगेर थोरै लगानी गरेर कतै अपचलन भएको छ कि भनेर चाहिँ राष्ट्र ब्याङ्कले मैले अघि पनि त्यो कुरा जाहेर गरेँ, त्यो चाहिँ हेर्नुपर्छ कि सबैको भन्ने कुरा मलाई लाग्छ। हो, त्यो चाहिँ एउटा पहिलो विधि उपाय जस्तो लाग्छ।
हस्, यहाँलाई धन्यवाद। हस्, धन्यवाद। ब्याङ्क सञ्चालक या चाहिँ हामी एउटा उदाहरण दिँदा एनआइसीकै गरौँ न, क वर्गको हो, देशव्यापी रूपमा उसको शाखाहरू छ होइन, उसले अहिले चाहिँ 50औँ शाखाहरू बन्द गर्दैछ, राष्ट्र ब्याङ्कमा निवेदन दिइसकेको छ, राष्ट्र ब्याङ्कले बन्द गर्न अनुमति दिएको छैन भनिरहेको छ होइन। एनआईसी एसिया ब्याङ्क या त्यस्तै ब्याङ्कहरू भाग्न सक्छ या सक्दैन कानुनको आँखाबाट?
यसो हो,
भूमिका नबाँधिकन
कानुनी रूपमा भाग्न मिल्दैन,
व्यवहारिक रूपमा मिल्छ,
होइन, कानुनी रूपमा मिल्दैन। व्यवहारमा के भइराखेको छ म देखिराखेको छु।
यदि भाग्यो भने त जसरी पनि समाउन सकिहाल्छ।
कानुनी रूपमा पक्राउ पर्छ, कानुन बमोजिम पक्राउ पर्छ।
हजुर, उसले
व्यवहारिक रूपमा के भइराखेको छ मैले अघि पनि भने,
अघि भइरहनु जे होस् भाग्न सक्दैन होइन, बचतकर्ता चाहिँ सुरक्षित हुन्छन् भन्नेमा।
सक्दैन। होइन, बचतकर्ताहरू सुरक्षित छन्, हुनुपर्छ र राज्यले त्यसको ग्यारेन्टी लिनुपर्छ। यति मात्रै हो यसमा मैले भन्ने।
हस्, समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालको वित्त संस्था कति सुरक्षित कति असुरक्षित, सरकार, राष्ट्र बैंक, अर्थ मन्त्रालयले कसरी निगरानी गरिरहेको छ भन्ने सन्दर्भमा आज हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग सार्वजनिक वित्त विज्ञ हरिकुमार सिलवाल, जो 3 दशकदेखि सिए पेसामा निरन्तर सक्रिय हुनुहुन्छ र झन्डै 3 दशकदेखि नै कानुनी पेसामा रहनुभएका किशोर कुमार विष्ट, जो फौजदारी कानुनका विज्ञ पनि हुनुहुन्छ, उहाँसँग हामीले यो एनआईसी एसिया लगायत वित्त संस्थाका अवस्था र सुधारको सङ्केत के हुन सक्छ भन्ने सन्दर्भमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
Brought to you by
Kathmandu Engineering College is where you learn.
छिटो भनेकै world link.
Nepal Finance Limited.